सम्पूर्ण दर्शकवृन्द नमस्कार। म अहिले आइरहेको छु 34 नम्बर समष्टि अप्पर इच्छे ग्राम पञ्चायत अन्तर्गत शेर्पा गाउँ होमस्टेमा आइरहेको छु। विशेष गरी यहाँ चाहिँ आज एक्स सर्भिसम्यान अर्थात् भूतपूर्व सैनिकहरूको यहाँनिर एउटा जमघट कार्यक्रम भइरहेको छ। विशेष यहाँनिर आज के के कार्यक्रम रहनेछ अनि यो जमघट कार्यक्रममा यहाँले यसरी विभिन्न जग्गाहरूमा किन मनाइरहेको छ भन्ने विषयमा यहाँ सर लाक्पा शेर्पा हुनुहुन्छ, यहाँ होमस्टेको अनर, उहाँसँग हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर नमस्कार।
नमस्ते।
सर सुन्नुहोस् न, यो विशेष तपाईँहरू भूतपूर्व सैनिकहरू हुन्छ, देशलाई यत्रो वर्ष तपाईँहरूले है योगदान दिएर र पनि तपाईँहरू छुट्टा छुट्टा नभएर है यसरी सालमा तपाईँहरू भेटघाट भइरहनुहुन्छ नि, यो चाहिँ विशेष गरी चाहिँ के मनाएको अलिकति बताइदिनुहोस् न सर।
खास गरी हामी जब अवकाश प्राप्त हुन्छौँ, हामी रिटायर भइसकेपछि हामी एक्लो जस्तो फिल गर्ने हो कि साथीहरू छुट्टा छुट्टै त्यस्तो समूहमा बस्ने, बटालियनमा बस्ने है।
ज्यू ज्यू ज्यू
त्यसले गर्दाखेरि चाहिँ हाम्रो साथीहरूले हाम्रो यहाँ हुनुहुन्छ तुलसी लोहार सुबेदार, एक्स सुबेदार मेजर हुनुहुन्छ, यहाँ वीरबहादुर छेत्री हाम्रो साथीहरू।
अच्छा
अनि एउटा महसुस भयो हामीलाई कि यसरी हुँदैन अब, र एउटा सालाना एक्सहरूको एउटा सालाना एउटा भेटघाट प्रोग्राम राख्नुपर्छ, जसले चाहिँ हामीहरू तपाईँको छोडौ पढौ भइसकेको साथीहरू फेरि भेटघाट हुने, एकाअर्कामा है भेटेपछि एउटा नौलो एउटा ऊर्जा आउने।
अच्छा अच्छा जमघट हजुर अच्छा
त्यसै त 60+ भइसकेपछि हामीलाई रिटायर दिने गर्छ।
ज्यू सर
हामी इस्टर्न फ्रन्टियर राइफल पनि एउटा अर्धसैनिक बलमा आउँछ, हाम्रो चाहिँ 60 हो तपाईँको रिटायरमेन्ट।
अच्छा
त्यति बेला एक्लो महसुस गर्ने हो कि, त्यसले गर्दाखेरि कोही त डिप्रेसनमा पनि गएको हामीले देखेको छौँ, बिमारहरू हुने।
हजुर अच्छा अच्छा अच्छा
र त्यसलाई चाहिँ हामीले एकजुट भएर बस्यो भने इस्टर्न फ्रन्टियर राइफल वेलफेयर अर्गनाइजेसनको हामीले 4 वर्ष अगाडि हामीले सुरु गरेको, अनि यो साल लगाएर 2025 लगाएर यो चौथो हाम्रो एनुअल मिट हो, भेटघाट हो।
ए अच्छा अच्छा अच्छा
अनि यसमा थुप्रै बहुउद्देशीय हाम्रो यो कार्यक्रम छ।
अच्छा
जस्तो यसपालि चाहिँ यहाँनिर हाम्रो शेर्पा हेरिटेज भिलेज मेरै एउटा ठुलो जग्गाहरू भएको हुनाले, एउटा यो होमस्टे पनि भएको हुनाले यहाँनिर साथीहरूले जग्गा चोइस गर्यो।
अच्छा
जस्तो पहिला 2 खेप चाहिँ हाम्रो सिलगढी फापरीमा भयो, लास्ट इयर हाम्रो भयो मिरिकमा। साथीहरूलाई नै फेरि अर्को जग्गा चोइस गर्दाखेरि कालिम्पोङमा गर्ने भन्दाखेरि चाहिँ ज्यू चेन्ज गर्दै गर्छौँ।
साली नै चेन्ज गर्दै गर्दै गर्नु। अच्छा
र योपालि चाहिँ यो शेर्पा हेरिटेजलाई हाम्रो ग्रुपले यहाँ तुलसी सर लगायत सम्पूर्ण यो टोलीले चाहिँ यो जग्गा एकदम उपयुक्त रहेछ भन्ने हुनाले चाहिँ यहाँ हाम्रो अहिले भइरहेको छ।
अच्छा सर, यो एउटा गौरवको कुरो पनि मानिन्छौँ हामीहरू, तपाईँहरूलाई सलाम गर्छौँ है। विशेष गरी तपाईँहरूले यत्रो वर्ष तपाईँहरू देशको लागि होइन, यो देशको लागि तपाईँहरूले है देशलाई तपाईँहरूले समर्पित गर्नुभयो नि यत्रो जिन्दगी होइन। तर आजको दिनमा तपाईँहरू रिटायर भएर रिटायर पर्सनहरू जो पनि हुनुहुन्छ होइन, यसरी जमघट हुनुहुन्छ नि है, 2-4 वर्ष भएछ तपाईँहरूको, कति खुसीको कुरो। तर यसले चाहिँ के चाहिँ दर्शाउँछ सर अलिकति यो विषयमा? साली नै जग्गा जग्गा तपाईँहरू एउटा जमघट हुनुहुन्छ नि, यसले चाहिँ विशेष चाहिँ के चाहिँ दर्शाउँछ त अलिकति बताइदिनुहोस्।
यसले एउटा एकजुटता अनि हाम्रो साथीहरू हामीले बिर्सिसकेका साथीहरूलाई भेटघाट हुन्छ, त्यसमा एकदम खुसी महसुस हुन्छ र एउटा नौलो ऊर्जा आउँछ।
अच्छा अच्छा
त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि साथीहरू खुसी हुने, साथै खुसी भयो भने शरीर पनि सुस्वास्थ्य रहने, यो त होइन विदितै छ सबैलाई।
अच्छा अच्छा
अनि यस हाम्रो चाहिँ एउटा कार्यक्रम रहेको छ, जस्तो इस्टर्न फ्रन्टियर राइफलको 3वटा हाम्रो उयोहरू हो, तपाईँको युनिटहरू हो, एउटा ब्रिगेड हो। पछि अहिले चाहिँ एउटा के अरे गभर्मेन्टको होइन सरकारको एउटा अवहेलनाको कारणले गर्दा जति हाम्रो स्ट्रेन्थ हुनुपर्छ त्यो छैन अघि घटेर जाँदैछ, कोही मरेर जाँदैछ, बुढो भएर रिटायर भएर जाँदैछ, तर नयाँ भर्तीहरू छैन।
अच्छा अच्छा
त्यसलाई पनि हामीले केही गर्नु सक्छौँ कि भन्ने एउटा एकजुटताले चाहिँ फेरि पनि पहिलाकै जस्तो यो रिक्रुटमेन्टहरू होस् भन्ने हामी चाहन्छौँ र त्यसको लागि पनि हामी एकजुट हुनु खोज्दैछौँ।
अच्छा हजुर सर चाहिँ कहाँबाट हुनुहुन्छ?
म कदमतला सिलगढीबाट आएको।
ज्यू सर।
म एफआर फर्स्ट बटालियनबाट सुबेदार मेजरमा 2018मा रिटायर भएर आएको थिएँ।
अच्छा सर। अच्छा सर।
त फिलहाल मेरो वर्तमान बसोबास चाहिँ मेरो कदमतला सिलगढीमा नै छ।
ज्यू सर। अनि सर यो जति पनि तपाईँहरूले है यो जमघट कार्यक्रमहरू गर्नुहुन्छ होइन, यो एउटा खुसीको कुरो हो है। आज पनि भूतपूर्व सैनिकहरू हामीहरू देशमा मरेको छैनौँ, हामीहरू जीवितै छौँ भनेर यो एउटा तपाईँहरूले एउटा सिङ्गो एउटा उदाहरण दिनु भइरहेको छ नि होइन। यो विषयहरूमा त एउटा खुसीको कुरो हो है। यो कतिको चाहिँ खुसीको लाग्छ सरहरूलाई यो प्रोग्राम विषयमा चाहिँ?
यो
आउनुहोस् न सर, यहाँ बस्नुहोस्
विशेष गरेर खुसी चाहिँ के हो भने एक्चुअली हाम्रो
सर, यहाँ अगाडि आउनुहोस् न यता।
एफआर फर्स्ट बटालियन जो स्थापित भएको थियो 1907 सालमा, आज त्यो दिनलाई नै लिएर आजसम्म हामीले यही दिनलाई नै यही दिन नै मनाऊ भन्ने चाहिँ एउटा हिसाबले चाहिँ तर मनाउनु चाहेको थियो।
ज्यू सर, हजुर सर,
हुन त अस्ति नोभेम्बर 1 तारिकै थियो हाम्रो प्रोग्राम होइन, तर कतिवटा कारणवश या त अस्तिको पानी बर्खाले गर्दाखेरि हाम्रो एकजुट हुन सकेनौँ।
ज्यू सर।
यसर्थ हामीले यो चिजलाई यो अलिकति ब्याक गरेर 30 नोभेम्बरको दिन राखेको थियौँ।
अच्छा अच्छा सर, यो विशेष तपाईँहरू यत्रो टाढो नजिकबाट आउनुहुन्छ है, यो तपाईँहरूको यो परिवार भयो नि होइन, यो परिवारमा चाहिँ यो तपाईँहरूको एउटा एक्स सर्भिसम्यानहरूको एउटा परिवार हो नि त होइन, यसमा चाहिँ कतिजनाको तपाईँहरूको यो सदस्यहरू हुन्छ अहिले चाहिँ
त्यही नै हो विशेष चाहिँ। अहिले यहाँ जुन टाइमदेखि हामीले अब यो अर्गनाइज सुरु गरौँ भन्ने जो इच्छा लिएर जो धारणा लिएर हामी अघि बढिरहेको छौँ, सायद हुनसक्छ कतिजनाले चाल्नु पनि नपाएको होला होइन। अहिले मोटामोटी हाम्रो 180-85 जना चाहिँ रहेको छ बाहिर विभिन्न क्षेत्रमा नै, दार्जिलिङ, कालिम्पोङ, मिरिक, सिलगढीबाट चाहिँ हामीहरू यतिजना चाहिँ अहिले सदस्यता लिइसकेका छौँ भनौँ न होइन।
रहेको छ विभिन्न क्षेत्रहरूबाट? अच्छा अच्छा सर, तपाईँलाई पनि म सोध्दैछु सर, अलिकति अगाडि आइदिनुहोस् न। सर सुन्नुहोस् न, यो तपाईँहरूको यो जुन चाहिँ जमघट कार्यक्रम रहेको छ नि, विशेष गरी यो हर्ष उल्लासको कुरो रहेछ होइन अहिले बुझ्दाखेरि है, हजुर कहाँबाट आउनुहुन्छ?
म सिलगढीबाट हजुर।
अच्छा, यो कार्यक्रम जति पनि भूतपूर्व सैनिकहरूले जसले अर्गनाइज गर्छ, तपाईँहरूको सङ्गठन छ है, कतिको खुसी हुनुहुन्छ त्यसमा?
एकदमै ह्याप्पी हामी,
अच्छा,
एकदमै ह्याप्पी, किनभने हाम्रो एकदम खुसी हाम्रो, किनभने अब धेरै वर्षबाट भेटघाट नभएको साथीहरूसँग पनि अहिले भेटघाट हुँदैछ हाम्रो होइन।
खुसी हुनुहुन्छ। अच्छा, हजुर,
आजबाट 40 वर्ष हामी एकसँगै नोकरी गऱ्यौँ होइन। 40 वर्ष एक साल एकसँगै नोकरी गर्ने बादमा हाम्रो भेटघाटै थिएन, यसरी जमघटै थिएन।
अच्छा अच्छा
र आज यसरी हामीले यो 2022 23बाट हामीले यो अर्गनाइज सुरु गऱ्यौँ।
अच्छा
23मा हामीले सिलगढीमा दुईपल्ट गऱ्यौँ होइन।
अच्छा अच्छा
24मा हामीले मिरिकमा गऱ्यौँ होइन।
अच्छा
25मा चाहिँ हामीले अब कालिम्पोङ गर्ने जमघट गऱ्यौँ।
अच्छा
र यो आज हाम्रो चौथो हाम्रो मिलन भेला हो होइन।
अच्छा अच्छा
चारपल्ट भयो हामीले।
अच्छा
र हाम्रो यो यसलाई यतिकै चल्दै थियो, हाम्रो चल्दै थियो, तर हामीले अब यसलाई यसरी चाहिँ हामीले नराखेर अलिक सङ्गठित भएर हामी काम गरौँ भनेर चाहिँ हामीले अगस्तको यही 2025को अगस्तमा चाहिँ एउटा सिलगढीमा एउटा बैठक गऱ्यौँ हामीले हो।
अच्छा अच्छा
बैठक गरेर चाहिँ हामीले त्यहाँ अब त्यहाँको कमिटी एउटा गठन गऱ्यौँ।
अच्छा
त्यहाँबाट त्यसकै बादमा फेरि हामी मिरिकमा गएर अब सेप्टेम्बरको 12 तारिक एउटा मिटिङ गऱ्यौँ फेरि है। त्यहाँ पनि एउटा सङ्गठन हामीले गऱ्यौँ। त्यसको बादमा हामीले फेरि 14 तारिक सेप्टेम्बरमा फेरि यहाँ कालिम्पोङमा एउटा माने शाखा सङ्गठन गऱ्यौँ होइन। त्यहाँ पनि हाम्रो 20-25 जना मेम्बरहरू भएको थियो त्यतिखेर होइन।
अच्छा अच्छा
बेला भयौँ हामीले कालिम्पोङ टाउनमै हामीले मिटिङ गऱ्यौँ। त्यस बादमा अक्टोबरको 9 तारिक फेरि दार्जिलिङमा गएर हामीले मिटिङ गऱ्यौँ र त्यहाँ 40 जना जस्तो हाम्रो सब मेम्बरहरू त्यहाँ भयो।
अच्छा
अहिले मोटामोटी 180 प्लस हाम्रो अहिले मेम्बरहरू छ होइन।
अच्छा अच्छा
र हामीले चाहिँ यही उद्देश्यले राखेको, हामीले अब बुढाबुढी मान्छेहरू हामीले यसरी जस्तै कालिम्पोङ, दार्जिलिङ, सिलगढीमा हामीले यसरी भेटघाट गरेको कारण चाहिँ अब कतिजना बुढाबुढीहरू चाहिँ हाम्रो त्यहाँ अब सिलगढीमा जान सक्दैनन् होइन, टाढो पर्छ, हिँड्नु सक्दैन कतिजना।
हजुर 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 हजुर।
र यो हामीले योपालि कालिम्पोङमा राखेको कारण चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यही हो, सबैसँग भेटघाट होस् हाम्रो, र यो हाम्रो भेटघाटको यो मिलन भेला चाहिँ अटुट हाम्रो रहिरहोस् भन्ने हाम्रो यो यही उद्देश्य हो।
सरलाई नै सोध्नु पऱ्यो है, सरकै एउटा होमस्टे हो होइन, सरहरू अलिक क्लोजमै बस्नुहोस् ल, सरलाई नै सोध्नु पऱ्यो है तपाईँको एउटा, सर आउनुहोस् न, सरकै एउटा होमस्टे यहाँनिर है, यो विशेष कार्यक्रम रहेको छ है, आज मुख्य अतिथिहरूको रूपमा चाहिँ को को हुनुहुन्छ त?
अच्छा हजुर, यो मुख्य अतिथि चाहिँ हामीले यसै गाउँको हाम्रा पूर्व पार्षद श्रीमान दावा शेर्पालाई लिएको छौँ। अनि विशिष्ट अतिथिमा चाहिँ हाम्रो डाक्टर जेएस सेन्जन हुनुहुन्छ। सायद हामीले सुन्नुमा आएको छ हाम्रो एडभोकेट वरिष्ठ अब उहाँ अधिवक्ता
अच्छा
प्रताप खातीज्यू पनि आउनुहुनेछ। अनि त्यस्तै गरी हाम्रो पहाडको एकजना चेली जो चाहिँ आर्चरीमा
अच्छा
धनुष बाण प्रतियोगितामा उहाँ एकदमै राम्रो यहीँ 12 माइल हाम्रो कालिम्पोङको बहिनी हुनुहुन्छ जो जिम्मी लेप्चा सायद उहाँको नाम।
अच्छा अच्छा
अनि उहाँ चाहिँ अब नेसनल इन्टरनेसनलमा प्रतिनिधित्व गरिसक्नु भएको हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ नेसनल तपाईँको नेसनल कोच, इन्टरनेसनल रेफ्री पनि हुनुहुँदो रहेछ।
अच्छा अच्छा।
उहाँलाई पनि हामीले विशिष्ट अतिथिको रूपमा यहाँ निम्ताएको छौँ।
सर नमस्कार।
नमस्ते।
सर, यो तपाईँ सङ्गठनको प्रेसिडेन्ट हुनुहुँदो रहेछ है, विशेष यो सङ्गठन यसरी तपाईँहरूले 2-4 वर्ष, एकछिन पर्खिनुहोस् ल, 2-4 वर्ष भएछ होइन, तपाईँहरूको यो सङ्गठनलाई एउटा सुचारू ढङ्गले चलाइरहनु भएको रहेछ। एज अ तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ, यो मुख्य लक्ष्य अनि विशेष गरी तपाईँहरूको यो भिजन चाहिँ के चाहिँ रहेको छ सर, अलिकति बताइदिनुहोस् न, तपाईँको अलिकति पहिचान दिनुहोस् न सर।
हजुर, धन्यवाद तपाईँलाई। म चाहिँ तपाईँको, मेरो नाम चाहिँ हो राजबहादुर राई।
ज्यू सर।
मेरो पल्टनको डेजिग्नेसन चाहिँ हो सुबेदार मेजर।
ज्यू सर।
र अहिले हामीहरूको यहाँको जुन चाहिँ के अरे यो जुन चाहिँ कामहरू गर्दैछौँ, यसको एउटा मुख्य लक्ष्य चाहिँ के भनेदेखि हामीहरू 30 वर्ष या त 40 वर्ष आफ्नो सरकारलाई हामीले के अरे श्रम दिएरिकन त्यसको बादमा सरकारले लु तिमीहरू चाहिँ अब एकदमै के अरे उयो भयो, अब तिमीहरू घरमा बसेर जीवन बिताउनु भनेर हामीलाई जब पेन्सनर अथवा के अरे भूतपूर्व बनाइकन हामीलाई जब पठाइसकेपछि यहाँनिर हामीहरू जब भूतपूर्वहरूको जमघट हामीहरू बजारमा या त बाटोघाटोमा हामी भेला देख्छौँ या त भेट हुन्छौँ, त त्यति बेला हामीहरूलाई एउटा आफ्नो युनिटको अथवा एकै ठाउँमा बसेर जब हामीहरू यत्रो ठुलो टाइमसम्म हामीले ड्युटी गऱ्यौँ, ल एन्ड अर्डरदेखि लिएरिकन विभिन्न प्रकारको के अरे देशको रक्षाको निम्ति हामीले काम गऱ्यौँ।
ज्यू सर। हजुर सर।
र त्यो सम्झना आउँदाखेरि चाहिँ हामीहरूलाई के हुन्छ भनेदेखि होइन, हामीहरूलाई यत्रो वर्ष हामीहरू नोकरीमा एकसाथ बसेर पनि अहिले हामीहरू के अरे रिटायर भएर आएर हामी यहाँनिर एक जग्गामा छरपष्टै भएर बसेको छौँ। हामीहरू केही नभए पनि त्यो जुन चाहिँ हामीहरू के अरे हामीहरूको जुन चाहिँ के अरे उयो थियो के अरे नोकरीको पिरियड, त्यसलाई सम्झना या त हामीहरूको जुन चाहिँ के अरे भूतपूर्व जुन चाहिँ हामीहरूको सदस्यहरू छ उहाँहरूलाई अन्तत केही नभए पनि बुनियादी सुविधा दुईवटा लक्ष्य भयो। तेस्रो नम्बर लक्ष्य चाहिँ हामीहरूको भूतपूर्व जो सदस्यहरू यहाँ हामीहरू छौँ, सिलगढी, मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा छरिएर बसेका उहाँहरूसँग हामीहरू भेटघाट गरेर हामीहरूको जुन चाहिँ बितेको समय अथवा अहिले हामीहरू भेट्दाखेरि हामीहरूलाई एउटा शरीरमा जस्तो प्रकारको एउटा उमङ्ग र एउटा शक्तिको सञ्चार हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि हामीहरूले जो मान्छे एकदमै के अरे अशक्त भइरहेछ उहाँहरूलाई कुछ सहायता पुर्याउनु, उहाँहरूलाई सान्त्वना दिनु, उहाँहरूको जुन चाहिँ एकदम मुर्झाइसकेको शरीरमा हामीले अलिकति भए पनि उहाँहरूको उसमा ज्यान हालिदिनु अथवा शक्तिको सञ्चार गरिदिनु, यति हामीहरूको एउटा लक्ष्य लिएर हामीहरू काम गर्नुको लागि यो एउटा सङ्गठन बनाएको हो। अब यो सङ्गठन बनाउँदाखेरि हामीले जस्तो प्रकारको यहाँनिर सुविधा असुविधा या त हामीहरूलाई कोही किसिमको बाधा विघ्न बाधाहरू केही पनि आउँछ भनेदेखि हामीहरू त्यसलाई हेर्छौँ, कस्तो प्रकारले हामीले यो जिनिसहरूलाई गर्नुपर्ने हो। हामीहरू सबै यहाँ जति पनि हाम्रो आज भेला हुने जो सदस्यहरू छ तिनीहरू चारैवटा रिजनको उहाँहरूसँग सल्लाह गरिहेरिकन त्यसको बादमा हामीहरूले अगाडि बढ्ने अथवा हाम्रो यहाँको के अरे यो सङ्गठनको रेजिस्ट्रेसन गराउने, रेजिस्ट्रेसन गराइसकेपछि हामीहरूले हाम्रो इएफआरको मात्रै सुविधाको काम नगरेर हामीले यदि सक्छौँ भनेदेखि हामी समाजमा पनि हामीले हाम्रो तर्फबाट कोही हामी कन्ट्रिब्युसन गर्नु सक्छौँ भनेदेखि हामी समाजलाई पनि हाम्रो तर्फबाट कुछ सहायता पुर्याउने हाम्रो लक्ष्य राखेर हामीले काम गर्दैछौँ।
सर सुन्नुहोस् न, यो जति पनि तपाईँहरू एउटा भूतपूर्व अवकाश प्राप्तहरू हुनुहुन्छ है, सैनिकहरूबाट हुनुहुन्छ र विशेष गरी सरकारलाई है तपाईँहरूको एउटा कतिवटा कुरोमा पुग नपुगहरू हुन्छ नि, मतलब सरकारप्रति असन्तुष्टहरू हुन्छ नि, सरकारप्रति चाहिँ के छ तपाईँहरूको, के रहेको छ त?
अब हेर्नुहोस्, हामी जब भूतपूर्व भइसकेपछि सरकारबाट हामीहरूलाई एउटा जुन चाहिँ रिटायरमेन्टको हैसियतमा एउटा मुष्ट एउटा राशि मन्थली जुन चाहिँ दिन्छ, जसलाई चाहिँ पेन्सन भनिन्छ, त्यो पेन्सन छोडेर हामीहरूलाई सरकारबाट कुनै पनि सहुलियत छैन।
ज्यू सर। अच्छा।
अगर हामीहरूले सरकारलाई कुनै पनि जिनिसको यो जिनिस लिएरकन हामीलाई यस्तो असुविधा छ, यस्तो छ, उस्तो छ भन्नु गयो भनेदेखि सरकारबाट पनि तिमीहरूले यो कुरो पाउँदैन चाहिँ भन्दैन, तर एउटा आश्वासन दिएरकन साइड हुने काम नै गर्छ।
अच्छा।
जस्तो कि हाम्रो पुलिस एसोसिएसन छ यहाँ, हामीहरू इएफआरको कालिम्पोङ युनिटको उता दार्जिलिङ, खरसाङ, सिलगढीको पनि पुलिस एसोसिएसनमा सबै हामीहरू सामेल भएका छौँ।
अच्छा। अच्छा।
र गएको साल होइन, आज 25-23मा 2023मा हाम्रो यहाँनिर कालिम्पोङमा एकजना एसपी साहेबा हुनुहुन्थ्यो, जो चाहिँ के अरे लेडिज हुनुहुन्थ्यो, के अरे अपराजिता राई।
हजुर हजुर।
उहाँले चाहिँ हामीहरूलाई कतिवटा कुरो के अरे अफर गर्नुभएको थियो, जस्तो कि भूतपूर्व सदस्यहरू कहीँ पनि अगर असुविधामा छ या त बिमारी छ उहाँहरूलाई एम्बुलेन्स दिने, एउटा एम्बुलेन्सको उहाँले के अरे बन्दोबस्त गरिदिने, पुरानो गाडी भए पनि त्यसलाई किनिहेरिकन के अरे पुलिसको थ्रोबाट अथवा डिस्ट्रिक्टको थ्रोबाट किनिहेरिकन त्यसलाई एम्बुलेन्सको ढाँचा बनाइहेरिकन हामीलाई प्रोभाइड गर्ने।
अच्छा। अच्छा। अच्छा।
त्यसको बादमा महिनामा एकपल्ट दुईपल्ट भूतपूर्व के अरे सदस्यहरूलाई अगर सिलगढी जानु छ मार्केटिङ गर्नुको लागि या त कुनै पनि कामले सिलगढी जानु छ भनेदेखि यहाँ कालिम्पोङ पुलिसको एमटी सेक्सनबाट एउटा गाडी प्रोभाइड गर्नुभएको थियो।
अच्छा।
त उहाँ बसिन्जेल चाहिँ त्यो कुरो भयो, तर उहाँ जब के अरे ट्रान्सफर भएर जानुभयो, गएपछि चाहिँ अब त्यो अब गएर भन्दाखेरि के अरे अब त्यो पाइएन।
अच्छा।
नपाइनुको कारण चाहिँ अब त्यही हो, अब के अरे गाडी छैन हेन तेन यस्तो उयोहरू।
हजुर हजुर।
तर अब त्यो कुरोमा हामी के अरे पुलिस प्रशासनलाई पनि हामी दोष दिएको होइन, तर पनि पहिलाको के अरे एसपी साहेबले जस्तो
अच्छा अच्छा। होइन, दिइसकेपछि दिइसकेको कुरोलाई चाहिँ है अलिकति बिचमा आएर बन्द हुँदाखेरि चाहिँ के हो भन्ने कुरो।
हजुर
तर सर यो सङ्गठन छ तपाईँहरूको, सङ्गठनले चाहिँ यस्तो बुनियादी कुरोहरूलाई लिएर चाहिँ के टेक रहेको छ तपाईँहरूको, जसमा कि पेन्सनहरू भयो है, विभिन्न कुरोहरूमा रहेछ नि त तपाईँहरूको गुनासोहरू।
हजुर हजुर
सङ्गठनले चाहिँ के चाहिँ गर्छ यो बुनियादी कुरोहरूलाई चाहिँ कुन प्रकारले चाहिँ गर्नुहुन्छ तपाईँहरू?
हामीले चाहिँ अब अहिले हामीहरू यो फर्स्ट हामीहरूको यो सालदेखि हामीहरू कालिम्पोङमा हामीहरूको यो गठन भएको हो र यसको हामीहरूको के अरे विचार र हामीहरूको काम गर्ने जुन चाहिँ कार्यक्षेत्र छ बहुत बृहत छ के।
अच्छा। अच्छा।
त अब त्यसलाई हामीहरूको जुन चाहिँ सदस्यहरू सबै बसिरहेकन हिजो पनि हामीहरू माथापच्ची गऱ्यौँ कसरी हामीले यसलाई बढाउनु के अझै पनि हामीहरूको अब फेरि आजको यो एउटा ठुलो प्रोग्रामले गर्दाखेरि त्यो जिनिसलाई हामीले त्यतिकै स्थगित राखेका छौँ।
अच्छा।
अब नेक्स्ट टाइमदेखि फेरि हामीहरू यसलाई आपसमा हामीहरू सबै 4-5 वटा रिजनको उयोहरू बसिहेरिकन सदस्यहरू बसिहेरिकन त्यसको बादमा हामी माथापच्ची गर्छौँ कसरी हामी अगाडि बढाउने। जो मान्छेको रिटायर भएर पनि उसले पेन्सन पाएको छैन त्यसलाई कहाँ गएर के गर्नुपर्ने त्यो हामीहरू सबै उयो गर्नेछौँ। अब यहाँनिर अब यसै भन्नु गयो भनेदेखि उहाँ पेन्सन सेक्सनकै मान्छे हो नैना सिंह छेत्री भाइ, त उहाँलाई सबै थाहा छ पेन्सन कसरी हुन्छ, कसरी के गर्दा, कहाँ अड्केकोलाई के गर्नुपर्छ, उहाँ सबैलाई भन्नुभयो त हाम्रो यो जो एसोसिएसनभित्र हरेक पुलिस सेक्सनभित्रको हरेक काम गर्ने एक एकवटा स्पेसलिस्ट छ हाम्रोमा र त्यसले गर्दाखेरि हामीलाई यस्तो कोही असुविधा हुन्छ जस्तो लाग्दैन हाम्रो विचारमा कि हाम्रो सदस्यहरूमा कोही किसिमको आपद विपद पऱ्यो भनेदेखि हामीहरूले अगाडि बढेर काम गर्नुको लागि कुन ठाउँमा जाँदाखेरि हामीहरूको काम हुन्छ त्यो एक एकवटा हामीहरूकोमा स्पेसलिस्ट छ र उहाँ स्पेसलिस्टहरूको बाट हामीहरू यो कामहरू हामी सहजै गर्न सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ।
ए हजुर। हजुर। अच्छा। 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 हस् त sir, thank you sir, thank you.
हस्।